पछि अब गोपाल गुरुङको सिद्धान्त समाप्त हुने महसुस गरेर सैद्धान्तिक विचलन आयो भनेर हामीले आवाजहरू उठाउँदा हामीप्रति हेर्ने दृष्टिकोण गुटबन्दी मार्फत नराम्रो भएको कारणले 74को चुनाव पछाडि हामीले त्यो एमएनओलाई हामीले लिएर हिँड्न सकेनौँ, किनभने त्यो शुद्ध मूलवासी मङ्गोलहरूको सङ्गठन थियो। युगपुरुष डाक्टर गोपाल गुरुङको अनुपस्थितिमा उहाँको निधन पश्चात जसरी स्वीकारियो, लोकतान्त्रिक संविधान हो भनेर स्वीकार्नुभयो साथीहरूले, 31.2% फस्टाएर नहुलिकन लोकतन्त्रै नहुने उहाँको जिकिर भए र उहाँहरूले त्यसरी समानुपातिक समावेशीमा साधारण सदस्य नपाएको मान्छेलाई संसद र मन्त्री बनाउने अवसर दिइसकेपछि अब मङ्गोल राष्ट्रवादको सिद्धान्त समाप्त भयो, संशोधनवादमा गयो, अब अधिकार आउँदैन भनेर हामीले आफ्नो आफ्नो सैद्धान्तिक तर्क र बहस गर्दै जाँदा हामी पाँचजनाले त्यो सङ्गठनमा बस्न उचित नठानेपछि निस्केर हामीले फेरि सारा जनताहरूसँग हाम्रो कुराहरू राखिसकेपछि उहाँहरूको मद्दत साथ र सहयोगबाट यो तपाईँहरूको अडान सही छ, तपाईँहरू अगाडि बढ्न साथ दिन्छु भन्ने कुराहरू आइसकेपछि हामीलाई सुनसरीमा बोलाइयो। सुनसरी जिल्लाले हामीलाई स्पष्टीकरण पनि लियो र सुनसरी जिल्लाबाट पनि हामीलाई साथ नदिएको थियो भने हामी सुर्खेतबाट पनि गर्न सक्ने क्षमता हाम्रो थियो। त्यहाँबाट पनि नभएको भए अन्य जिल्लाबाट भए पनि हामी अवश्य पनि सङ्गठनको रूप लिएर हामी अगाडि बढ्ने कठोर प्रतिबद्धता हामी पाँचजनाले गरिसकेर हामी अगाडि बढेका थियौँ। त्यसैले सुनसरीबाट फेरि हामीलाई एउटा नयाँ इतिहास बनाउने अवसर पायो। उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै हामी अगाडि बढ्यौँ र यसरी अगाडि बढ्ने क्रममा 2 वर्ष लगभग हुन लाग्यो। मैले 1 नम्बर प्रदेशको संयोजकको हैसियतमा बसेर काम गरेको थिएँ। यसरी काम गर्दै जाँदा मैले धेरै काम गरेको छु, तर मैले धेरै काम गरेँ भनेर म आजसम्म बोलेर हिँडेको छैन। आज समय हो यो बोल्ने र म तपाईँहरूलाई यो प्रश्न बनाउँदैछु। विभिन्न किसिमको राजनीतिक दलका मान्छेहरूको मुक्तिको लागि मैले बोलेको छु, धेरै अप्ठ्यारोमा परेकोहरूलाई उद्धार गरेको छु। तर पनि उहाँहरूले उद्धार पाइसकेपछि मेरो विरुद्धमा मात्रै नभएर सङ्गठनकै विरुद्धमा बोलेको प्रमाणहरू मसँग आएपछि अब मैले मेरो प्रदेश सभाको सङ्गठनको एउटा नेतृत्वले आधिकारिक सदस्य नबनेको मान्छेभन्दा बाहिर म बोल्दिनँ भन्ने खालको मैले निर्णय गर्दैछु। किन गर्दैछु त भन्दा कठोर र कटिबद्ध हुनुपर्दो रहेछ, दया र भावनाले राजनीति हुँदैन रहेछ भन्ने कुरा मैले बुझेँ। जब मैले मुक्ति दिन्छु मेरो विरुद्धमा खनियो खनियो मलाई मतलब छैन। आज मेरो विरुद्धमा बोल्ने र मेरो विरुद्धमा लाग्ने खुट्टा तान्नेहरू धेरै छन्, त्यसमा मलाई आपत्ति छैन, तर सङ्गठनको विरुद्धमा नलागिदिउन् भन्ने मेरो आग्रह हो। मैले गरेको काम मेरो लागि होइन, सङ्गठनको लागि गर्दैछु। र आज तपाईँहरू यति उपस्थित हुनुभएको छ। मैले जुन कुराहरू हिजो राखेका थिएँ, मैले नितान्त नीतिगत रूपको कुराहरू राखेका थिएँ। कतिलाई चित्त बुझेन होला, अलग कुरा हो। चित्त बुझेन भने नीतिगत रूपमा बहस गर्नुपर्छ टेबलमा, पछाडि गएर कुरा काटेर हुनेवाला केही पनि छैन। मुक्ति हुँदा सबैको हुने हो, दुःख पाउँदा चाहिँ सामान्य व्यक्तिले एकजनाले पाउने। गोपाल गुरुङले दुःख पाउनुभयो, उहाँको जीवन र मृत्युको दोसाँधमा उहाँले चाहिँ तपाईँ र हाम्रो मुक्तिको निमित्त लड्दै गर्दाखेरि उहाँको बच्चाइलाई मैले हेरेको छु। हिजो पनि भन्नुभएको छ संयोजकज्यूले पनि, हामी सँगै बसेर हेरेको छौँ, स्याहार सुसार गरेर अन्तिम प्राण हाम्रै साथमा गएको छ। त उहाँले तपाईँ र हाम्रो मुक्तिको निमित्त दुःख र भोगाईहरू कति भोगे, तर पनि कसैलाई सुनाउनु भएन। दुःख त उहाँको जीवनले पाउनुभयो, उहाँको दर्शनले त सुख त भोलिका भावी सन्तानलाई दिँदैछ नि। तपाईँ र हाम्रो चेतनाले एउटा किसिमको चाहिँ नि काम गरौँ भने, तपाईँ र हाम्रो चेतनाले सही बाटो पक्रियो भने तपाईँ र हामीले पनि सुख पाउँदैछौँ उहाँको दर्शनले। तर गोपाल गुरुङले त दुःख मात्रै पाउनुभयो, सुख त पाउनु भएन। त्यस्तै आज मैले बोल्दै गर्दा एक नम्बर प्रदेशको नेतृत्व मैले गर्दै गर्दा म गलत छु भने त टेबलमा कारणसहित गलत छ भनेर ल्याउनु पर्यो। पर पर बसेर भण्डाफोर गरेर हिँडेर त यहाँ हुनेको लागि केही पनि छैन। त मेरो गल्तीहरू पक्रिनु पर्यो कि मैले सङ्गठन विस्तार गरेर बलियो बनाएर लानु हुन्थेन भने त्यो कुरा ल्याउनु पर्यो प्रस्तावमा। जयमङ्गल मात्रै भन्दै हिँडेर घरमै बसेर चाहिँ सङ्गठन चाहिँ शक्तिशाली बन्छ भने त्यो पनि भन्नु पर्यो। जयमङ्गल मात्रै भनेर हिँडेर मुक्ति पाइँदैन। आज मलाई दुःख लागेको छ, 11वटा जिल्ला हामीले गठन गरियो। जिल्ला अध्यक्षज्यूहरू कतिवटा जिल्लाको यहाँ हुनुहुन्छ? एकजना, दुईजना, तिनजना। ल हेर्नुहोस्, जिल्ला अध्यक्षज्यूहरूलाई प्रदेश सभाको अधिवेशन गर्ने बेलैमा अधिवेशन आयोजक सभा गठन गर्नुभन्दा अगाडि प्रदेशको मिटिङ बसाएर मैले सर्कुलर पठाएको हो कि होइन तपाईँहरूलाई? जिल्लाबाट तपाईँले प्रतिनिधि खटाउनुहोस्, यति यति प्रतिनिधि यस्तो खालको अधिवेशन गर्नुहोस् भनेर तपाईँहरूलाई पठाएको थिएँ नि मैले। र तपाईँहरूको आज माइनेट पनि आएन। तैपनि मान्छे 3टा जिल्लाबाट त उपस्थित भइदिनु भयो, केही छैन। 8वटा जिल्लाको अध्यक्षहरू कहाँ बस्नु भएको छ? यही स्थलका सुनसरी जिल्लाको अध्यक्षले आज यहाँ उपस्थित जनाइदिनु भएन। उहाँहरूको उद्देश्य के हो? गर्नु खोज्नु भएको के हो? उहाँहरूले दङ्गाएर मसँग घुर्काएर राजनीति हुन्छ? रुएर कराएर अर्कालाई रिपोर्ट गरेर राजनीति हुन्छ? दुविधा भएका कुराहरू टेबल गर्न सक्नुपर्छ, कारण खुला र प्रष्ट। विरोधकै लागि मात्रै विरोध होइन, विरोध गरेपछि त्यसको निकास दिन सक्नुपर्छ। विरोधै गर्दै भत्काउँदै हिँड्ने हो भने त सजिलो हुन्छ, तर बनाउन अप्ठ्यारो हुन्छ। मेरो नेतृत्व मन नपरेको भने आउनु पर्यो। नेतृत्व छान्ने त अधिकार मैले दिएकै थिएँ त। 20 गतेदेखि उम्मेदवार दिनुहोस् भनेर मैले लगाएको थिएँ त, आएको थियो त यहाँनिर नेतृत्व। मैले अधिकार दिनुभन्दा अगाडि त सामाजिक सञ्जालमा आएको थियो त 7-7 जना उम्मेदवारी दिन्छ भन्ने। उम्मेदवारी दिने अधिकार खोलिदिँदा किन आएन? आज यस्तो घडीमा देश यस्तो जर्जर अवस्थामा पुगेको छ, मुक्ति नै चाहिएको भने आज उपस्थितसम्म गर्न सकिँदैन, एउटा उपस्थित भएर मलाई साथ सपोर्ट गर्न सकिँदैन। अर्काले काम गरिदिन्छ र आफू चाहिँ मान सम्मान लिन खोज्ने खालको उद्देश्यले राजनीति हुन्छ, यसमा पनि केही छैन। तपाईँहरू जति उपस्थित हुनुभएको छ, मैले स्थानीय प्रदेश सङ्घीय सरकारको 3 तहको सरकारलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यले संयोगीसँग पनि अस्ति मैले कुरा राखेको थिएँ। यहाँको कानुनविदहरूसँग अधिवक्ताहरूसँग पनि मैले कुरा राखेर सोधेर सल्लाह गरेर म चाहिँ यो कुराहरू अगाडि बढाउँदैछु। कि जिल्लालाई समायोजन गर्ने सन्दर्भमा चित्त बुझेको थियो भने मसँग कुरा गर्नु पर्थेन। जिल्ला अध्यक्ष नै भएर बस्ने इच्छा थियो भने त त्यो जिल्ला अध्यक्षको हैसियत कुन हो त? देखाउनु पर्छ कि पर्दैन कानुनमा? हिजो जिल्ला सभापति थियो, आज जिल्ला सभापति छैन। हिजो अञ्चलाधीश थियो, अञ्चलाधीश छैन। समय परिवर्तन हुँदै जाँदैछ। पञ्चायती व्यवस्था थियो, प्रजातन्त्रमा गयो, लोकतन्त्रमा गयो आज। त त्यो अवस्था अनुसार हामीले हाम्रो सङ्गठनको संरचना बनाएर जानुपर्छ कि पर्दैन? मेरो भनाइ त त्यो पो त। स्थानीय सरकार भनेको नगरपालिका, गाउँपालिका, तल्लो तहका सम्पूर्ण स्थानीय सरकार हो। त्यो सबैलाई नेतृत्व गर्ने, 14वटा जिल्लाको नेतृत्व गर्ने भनेको प्रदेश सरकार हो। जिल्ला चाहिँ कुन चाहिँ सरकार हो? आज हिजो पनि प्रश्न पारे त जिल्ला रहनु भनेको त यो संसदीय व्यवस्थालाई बचाइराख्नु हो। संसदीय व्यवस्थाकै पक्षमा छ, लोकतन्त्रको विरुद्धमा छ, यहाँ सङ्घीयताको विरुद्धमा छ शासकहरू। हिजो मैले प्रश्न पारेकै थिएँ, आज मलाई साथ नदिएर मलाई असफल बनाउनु खोजेको कि सल्लाह गरेर सबैले भङ्ग गरिदिउँ, यो सङ्गठनको नामै मेटाइदिउँ भन्नुहोस् तपाईँहरू। यदि मन छैन, परिवर्तन चाहिएको छैन, मुक्ति चाहिएको छैन भने यो मेरो रहर होइन। सबैले भनिदिनुहोस् सङ्गठन भङ्ग गरिदिउँ, हलो जोतेर खाउँ, गोठाला बसौँ, बाहुनकै जाउँ, जुठो भातहरू थापेर खाउँ। यदि दुःख छ पीडा छ भने त अगाडि बढ्नु पर्यो नि, कि अगाडि नेतृत्व गरेर अगाडि बढ्नु पर्यो कि साथ र सपोर्ट दिनु पर्यो। हामीले सोचेको के हो त? ठिकै छ, तपाईँहरू जति उपस्थित हुनुभएको छ, तपाईँहरूले पक्का साथ सपोर्ट दिनुहुन्छ भने मेरो नेतृत्वमा म टिम बनाउँछु, तपाईँहरूले साथ दिनुहुन्छ भने केही छैन, बाँकी ठाउँमा नियुक्ति गर्दै लैजाउँला। अब हामी एकचोटि पक्का कि मर कि गर भन्ने अवस्थामा पुगेका छौँ। नगर्नेहरूको पनि मूल्याङ्कन आइसकेको छ प्रदेश सभाको डेस्कमा, त्यसको मूल्याङ्कन भोलि समयले गराउँछ, मैले गर्नु पर्दैन। सङ्गठनको विधि छ, विधान छ, यसको नर्म्सभित्र छिरेर हामी जानुपर्छ। जिल्लाको अध्यक्षले लेभी तिर्नुपर्छ भन्ने सवालमा मैले अस्ति कुरा गर्दाखेरि मसँग धेरै तर्कहरू आए। संयोजकज्यू यहीँ हुनुहुन्छ, लेभी नतिराउ न, प्रदेशमा सदस्यलाई ल लेभी नतिराउ, म केन्द्रमा छु, मैले केन्द्रमा पनि तिर्दैछु, प्रदेशमा पनि तिर्दैछु भनेर त खुद उहाँलाई मैले कुरा गर्दाखेरि उहाँ जिउँदै हुनुहुन्छ त, यहाँ त प्रमुख अतिथि भएर तिर्नुपर्छ भनेर उहाँले भन्नुभयो। प्रमुख हो नि त सङ्गठनको, मैले माथि पनि तिर्दैछु, प्रदेशमा पनि तिर्दैछु। अनि जिल्लाको अध्यक्षलाई चाहिँ नि प्रदेशमा सदस्य बनाएर ल्याएपछि तिर्नुपर्छ कि पर्दैन?
हामी लेबी नै तिर्दिनौँ भनेदेखि सदस्य भन्नुको कुनै अर्थ छ? के आधारमा सदस्य भन्दैछु त? म सङ्घीय सभाको सदस्य भन्नु म आधार चाहियो नि। मैले लेबी नै तिरेको छुइनँ भने मैले सदस्यको दाबी गर्नु पाउँछु? त्यसको नीति नियम नै मानिँदैन भने त्यो सदस्य बनेर हिँड्नुको अर्थ हुन्छ? कारणहरू धेरै होला मलाई असहज बनाउनुको पछाडि, मलाई साथ र सपोर्ट नदिनुको पछाडि कारणहरू धेरै होला, तर त्यो व्यक्तिगत कारणले यसरी सङ्गठनलाई हानि पुग्ने काम गर्न हुँदैन। अब म एक नम्बर प्रदेशको एउटा अध्यक्षमा आउँदै गर्दा जति तपाईँहरूजना उपस्थित हुनुभयो, के तपाईँहरूको विचारमा म ठिक छु? र अझै पनि सोध्छु म तपाईँहरूलाई, अझै पनि म तपाईँहरूलाई सोध्छु र तपाईँहरूले केही अप्सन राख्नुहुन्छ भने म अहिलेको अहिले पनि छोड्न तयार छु।